नेपाली कांग्रेस महामन्त्री गगन थापाले स्वागत गरेको प्रतिवेदन त उनका सभापति शेरबहादुर देउवाले बुझ्न समेत नमानेका रहेछन्। सुमना श्रेष्ठ शिक्षा मन्त्री नियुक्त भए लगत्तै 6 वर्षदेखि नेपाल सरकारले लुकाएर राखेको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेर कारवाही गर्ने प्रक्रिया सुरु गरेको जानकारी पनि सार्वजनिक भएको थियो। त्यस लगत्तै हतार हतार नेपाली कांग्रेसका महामन्त्री गगन थापाले त्यसको स्वागत गर्दै कारवाहीको प्रक्रियामा जाने अपेक्षा गरेको भनेर बताएका थिए। झट्ट हेर्दा थापा र उनको पार्टीको सो प्रतिवेदन कार्यान्वयन शीघ्र होस् भन्ने ठूलो चाहना भएको जस्तो देखिएको छ उनको भनाइले। तर वास्तविकता भने अर्कै रहेछ। सो प्रतिवेदन उनकै पार्टीका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा बुझाइएको मात्रै नभएर उनले बुझ्न नमान्दा नमान्दै जबरजस्ती बुझाइएको रहेछ। देउवाले प्रतिवेदन नबुझी आलटाल गर्ने भर मकदुर प्रयत्न गरेका रहेछन्। अन्त्यमा नबुझी नहुने भएपछि बुझ्न मानेका शेरबहादुरले त्यसलाई कार्यान्वयन गर्नुको सट्टा लुकाएका थिए। यसरी आफ्नै पार्टीको सभापति प्रधानमन्त्री हुँदा बुझ्न नमानेको, जबरजस्ती बुझाइएपछि बुझेपछि पनि लुकाएर राखेको प्रतिवेदन अहिले 6 वर्षपछि सार्वजनिक हुँदा हतार हतार चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कार्यका लागि शिक्षा मन्त्रीज्यूलाई धन्यवाद भनेर गगन थापाले लेखेका थिए। त्यस्तै उनले प्रतिवेदन सार्वजनिक गर्नु नै आफैमा सकारात्मक छ पनि भनेका थिए। अनि अन्त्यमा उनले त्यो सिफारिस कार्यान्वयनको दिशामा अगाडि बढ्छ भन्ने विश्वास छ र यो सत् प्रयासमा हाम्रो साथ रहने प्रतिबद्धता पनि भनेर आफ्नो भनाइ टुङ्ग्याएका थिए। गगन थापाले भन्न चाहिँ एउटा कुरा भन्ने तर गर्ने बेलामा भने अर्कै व्यवहार गर्छन् भनेर आरोप पनि लाग्ने गरेको छ। प्रतिवेदनको इतिहास बुझ्दा यो पनि सत्य नै भएको आशंका लागेको हुनाले म यसबारेमा वैशाख 3 गते रातोपाटीमा कृष्णसिंह धामीले लेखेको तत्कालीन प्रधानमन्त्री देउवाले बुझ्न नमानेको प्रतिवेदन कसरी हुन्छ कार्यान्वयन शीर्षकमा लेखिएको विवरणको सारांश प्रस्तुत गर्दैछु। सो लेखमा प्रतिवेदन बुझाउन खोज्दा के के भएको थियो भन्ने बारेमा सो प्रतिवेदन बनाउने जाँचबुझ आयोगका गौरीबहादुर कार्कीले बताएको विवरणको आधारमा तयार पारिएको छ। प्रस्तुत छ सो सम्पूर्ण विवरणको सारांश 8 बुँदामा।
बुझाउँदाखेरि नै त्यो 8 महिना लगाएर दिएको प्रतिवेदन चाहिँ उहाँले चाहिँ नि अझ 3 महिना तपाईँहरू बसेर काम गर्नुहोस् भनेर 3 महिना म्याद थपिदिन्छु भनेर भन्नुभएको थियो। त्यो कारण के थियो भने
नम्बर 1, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेर प्रतिवेदनको सिफारिस अनुसार तत्काल कार्यान्वयन सुरु गर्ने निर्णय गरेकी थिइन् गत चैत्र 28 गते बुधबार। त्यसको अर्को हप्ता रातोपाटीमा प्रकाशित विवरणले कसरी सो प्रतिवेदनलाई तत्कालीन प्रधानमन्त्री देउवाले बुझ्न मानेका थिएनन् भन्ने विवरण यसरी दिएको छ। नम्बर 2, चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 को प्रतिवेदन तयार गरिसकेका विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीले सो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउने बारे छलफल गर्न 2074 साल माघ 18 गते बालुवाटार पुगेका थिए तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न भनेर। नम्बर 3, त्यस समयमा तत्कालीन मुख्य सचिव लोकदर्शन रेग्मी समेत उपस्थित रहेको भेटवार्तामा कार्कीले देउवालाई प्रतिवेदन तयार भइसकेको र आफू बुझाउन इच्छुक रहेको जानकारी दिएका थिए। देउवाले प्रतिवेदनको सारबारे जिज्ञासा राखेका थिए। त्यसपछि उनले प्रतिवेदन बुझ्न मानेनन्। नम्बर 4, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयका उपकुलपति लगायत पदाधिकारीमाथि कारबाही सिफारिस गरिएका कारण देउवाले त्यति बेला प्रतिवेदन बुझ्न अस्वीकार गरेका थिए। प्रतिवेदनमा नेपाल मेडिकल काउन्सिलका अध्यक्ष र रजिस्ट्रारमाथि पनि कारबाही गर्न सिफारिस गरिएको थियो। ठूला अधिकारीहरूमाथि नै कारबाही गर्नुपर्ने देखिएपछि देउवाले प्रतिवेदन बुझ्न नमानेका हुन्।
कुलपति तीर्थराज खनियालाई चाहिँ नि कारबाहीको सिफारिस थियो।
नम्बर 5, मेडिकल कलेजहरूलाई पङ्गु बनाउने, पूर्वाधार नभएकालाई सम्बन्धन दिने पदाधिकारीहरूलाई पदमा राख्नु हुँदैन, हटाउनुपर्छ भन्ने सुझाव प्रतिवेदनमा थियो। त्यसमा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका राजनीतिक दलसँग आबद्ध तथा आस्था राख्ने पदाधिकारीहरू समेत परेका थिए। नम्बर 6, मुख्यतः देउवा त्रिवीको तत्कालीन उपकुलपति तीर्थ खनियालाई समेत कारबाही गर्न सिफारिस गरेको हुनाले तर्किएका थिए भन्दै कार्कीको भनाइ लेखिएको छ। तीर्थ खनियामाथि कारबाही हुनुपर्छ भन्ने थियो, उहाँ त नेपाली कांग्रेसको हर्ताकर्ता। प्रतिवेदन बुझेर कार्यान्वयन गरेन भने गोविन्द केसी अनसनमा बसिहाल्छन् भन्ने अर्को डर थियो। नम्बर 7, प्रतिवेदन बुझाउन जाँदा सुरुमा प्रधानमन्त्री देउवाले आयोगको म्याद 3 महिना थप गरिदिने कुरा गरेका थिए।
कार्कीको भनाइ भन्दै रातोपाटीमा लेखिएको छ, 3 महिना म्याद थप गरिदिन्छु, अझै बस्नुहोस्, पछि बिस्तारै बुझाउनुहोला भन्नुभयो। मैले 8 महिना काम गरिसक्यौं, अब बुझ्नुपर्ने काम केही छैन भनेका थियौं। नम्बर 8, त्यसपछि कार्कीले म्याद थप गर्न समेत नमानेपछि देउबाले मुख्य सचिव रेग्मीलाई एकछिन बाहिर गरेर सल्लाह गरेर आउन भनेका थिए। कार्की र रेग्मी दुवैजना प्रधानमन्त्री कक्षबाट बाहिर निस्किएपछि मुख्य सचिव रेग्मीले 3 महिना बसिदिनुहोस् न त, के भयो, बस्ने खाने डुल्ने त हो नि भनेर भनेका रहेछन्। यो कुरा उनले अस्वीकार गर्दै प्रतिवेदन लिनै पर्छ, नलिने हो भने हुलाकबाट भए पनि पठाइदिन्छु भनेर बताएछन्। कार्कीको यस्तो कुराको जवाफमा रेग्मीले त्यसो नगर्नुहोस्, म प्रधानमन्त्रीसँग गएर सोध्छु भन्दै प्रधानमन्त्रीको कार्यकक्षभित्र गएका रहेछन्। प्रधानमन्त्रीलाई गएर मान्दै मानेन भनेपछि देउबाले प्रतिवेदन बुझ्न तयार भएका थिए र कार्कीलाई भित्र बोलाइएको थियो। देउबाले प्रतिवेदन खोसे झैँ गरेर बुझेका थिए रे र त्यस विषयमा कुनै दोहोरो कुराकानी नभएको कार्कीले बताएको भनेर रातोपाटीले लेखेको छ। प्रतिवेदनमा के कुरा छ, कसरी काम गरियो भन्ने विषयमा देउबाले एक शब्द पनि बोलेनन्। आफ्नो पार्टीसँगै अन्य पार्टीका कार्यकर्तामाथि कारबाही गर्नुपर्ने देखिएपछि देउबा प्रतिवेदन बुझ्न आनाकानी गर्दै आएको कार्कीको भनाइ छ भनेर लेखिएको थियो। यसरी देउबाले आनाकानी गर्दा गर्दै बुझेको प्रतिवेदन 6 वर्षपछि मात्र सार्वजनिक भएर कारबाहीको प्रक्रियामा जान लाग्दा त्यसबेलाका प्रधानमन्त्री शेरबहादुर देउबा सभापति रहेको पार्टी नेपाली कांग्रेसका महामन्त्रीले हतार हतार धन्यवाद दिँदै सत्प्रयासमा हाम्रो साथ रहने प्रतिबद्धता भन्दै प्रतिबद्धता किन व्यक्त गरेका होलान् भन्ने प्रश्न उठेको छ। अब सो प्रतिवेदनमा आरोप र कारबाहीको सिफारिस गरिएका व्यक्तिहरूको बारेमा छोटो विवरण। तीर्थराज खनिया, पूर्व उपकुलपति, त्रिभुवन विश्वविद्यालय। उनमाथि आरोप छ मापदण्ड पूरा नगरेको, काठमाडौँ नेसनल मेडिकल कलेजलाई सम्बन्ध दिन मुख्य भूमिका खेलेको भन्ने। उनलाई तत्काल बर्खास्त गर्ने र भविष्यमा सरकारी अर्धसरकारी लाभको पदमा नियुक्त नगर्ने भन्ने कारबाही सिफारिस गरिएको थियो। त्यस्तै नम्बर 2 मा सुधा त्रिपाठी, रेक्टर, त्रिभुवन विश्वविद्यालय। उनमाथि आरोप थियो काठमाडौँ नेसनल मेडिकल कलेजलाई सम्बोधन दिन मुख्य भूमिका खेलेको भन्ने। उनलाई पनि तत्काल बर्खास्त गर्ने, भविष्यमा सरकारी अर्धसरकारी लाभको पदमा नियुक्त नगर्ने भन्ने सिफारिस रहेको थियो। त्यस्तै नम्बर 3 मा दिल्ली उप्रेती, रजिस्ट्रार, त्रिभुवन विश्वविद्यालय। उनीमाथि पनि नेसनल मेडिकल कलेजको सम्बोधन दिनमा मुख्य भूमिका खेलेको भन्ने थियो भने उनलाई पनि बर्खास्त गरेर लाभको पदमा नियुक्त नगर्ने सिफारिस गरिएको थियो। त्यस्तै हिराबहादुर महर्जन, पूर्व उपकुलपति, त्रिभुवन विश्वविद्यालय। उनीमाथि आरोप थियो विद्या परिषदको अधिकार खोसेको, काठमाडौँ नेसनल मेडिकल कलेजलाई सम्बोधन दिलाउन आफू अनुकूलका विज्ञलाई अनुगमनको लागि पठाएको भन्ने थियो भने उनलाई उपकुलपति पदबाट निवृत्त भइसके तापनि भविष्यमा विश्वविद्यालय लगायत सरकारी अर्धसरकारी निकायमा नियुक्तिमा अयोग्य बनाउने भन्ने कारबाहीको सिफारिस थियो। त्यस्तै अर्का पूर्व उपकुलपति हिराबहादुर महर्जनमाथि पनि। त्यस्तै 5 नम्बरमा लोकमान सिंह कार्की, पूर्व प्रमुख आयुक्त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि आरोप थियो आफ्नो संवैधानिक पदको दुरुपयोग गरी काठमाडौँ विश्वविद्यालयमा प्रवेश परीक्षामा हस्तक्षेप गरेको भन्ने। उनलाई पनि भविष्यमा कुनै पनि सरकारी र संवैधानिक नियुक्त पाउन अयोग्य ठहर्याउने कारबाही सिफारिस गरिएको थियो। त्यस्तै डाक्टर दामोदर प्रसाद गजुरेल, पूर्व अध्यक्ष, नेपाल मेडिकल काउन्सिललाई कानूनभन्दा बाहिर गएर गलत मार्गतिर लैजाने काममा मुख्य भूमिका खेलेको भन्ने आरोप थियो। उनलाई पनि 5 वर्षसम्म सरकारी अर्धसरकारी नियुक्तिमा रोक लगाउन सिफारिस गरिएको थियो। नम्बर 7 मा नीलमणि उपाध्याय, पूर्व रजिस्ट्रार, मेडिकल काउन्सिल। उनलाई पनि कानूनभन्दा बाहिर गएर गलत मार्गतिर लैजाने काममा मुख्य भूमिका खेलेको आरोप लगाइएको थियो। निर्णय प्रमाणित नगराई कार्यान्वयन गरेको, मेडिकल कलेजको निरीक्षणमा मापदण्ड विपरीत काम गरेको भन्ने आरोप थियो भने उनलाई भ्रष्टाचार अनुसन्धान गरी कारवाही गर्नुपर्ने, पेसागत चिकित्सा सम्बन्धी कुनै पनि सरकारी अर्ध सरकारी निकायमा भविष्यमा लाभको पदमा नियुक्त पाउन अयोग्य ठहर्याउने सिफारिस गरिएको थियो। त्यस्तै 8 नम्बरमा डाक्टर प्रकाश राज न्यौपाने, पूर्व प्रमुख, भक्तपुर क्यान्सर अस्पताल। आफ्नो अस्पताल वा अन्यत्र कतै काम नगर्ने डाक्टरलाई छात्रवृत्ति सम्बन्धी कार्यविधिको विपरीत हुने गरी कानून मिचेर सिफारिस गरी योग्य उम्मेद्वारलाई अध्ययनबाट वञ्चित गरेको भन्ने आरोप थियो। उनलाई सरकारी अर्धसरकारी पदमा नियुक्त हुन अयोग्य ठहर्याउने कारबाही सिफारिस गरिएको थियो। त्यस्तै 9 नम्बरमा डाक्टर चिनबहादुर पुन, पूर्व कार्यकारी निर्देशक, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल। आफ्नो अस्पताल वा अन्यत्र कतै काम नगर्ने डाक्टरलाई छात्रवृत्ति सम्बन्धी कार्यविधिको विपरीत हुने गरी कानून मिचेर सिफारिस गरी योग्य उम्मेद्वारलाई अध्ययनबाट वञ्चित गरेको भन्ने उनीमाथि आरोप थियो भने सरकारी र अर्ध सरकारी पदमा नियुक्त हुन अयोग्य ठहराउने कारबाही सिफारिस गरिएको थियो। त्यस्तै 10 नम्बरमा डाक्टर बीपी दास, पूर्व उपकुलपति बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्पोन्सर सिफारिस आएको भन्ने न्युमा अन्य प्रक्रिया पूरा नगरी मेरिट लिस्टमा रहेका प्रतिभाशाली विद्यार्थीहरूको हक छिन्ने र अप्रत्यक्ष रूपमा चलखेल गरी अनियमित तवरले अयोग्य विद्यार्थीलाई भर्ना गरेर जानाजानी कानून विपरीत काम गरेको भन्ने आरोप छ डाक्टर बीपी दासलाई। उनलाई पनि भविष्यमा कुनै पनि सरकारी र अर्ध सरकारी नियुक्ति मनोनयनमा अयोग्य ठहर्याउने निर्णय गरिएको थियो। त्यस्तै 11 नम्बरमा नारायण खनाल, कानुनी सल्लाहकार, त्रिभुवन विश्वविद्यालय, कानुन विपरीत सम्बन्ध दिलाउने कार्यमा सबै पदाधिकारीलाई गलत राय दिएको भनेर त्रिविको कानुनी सल्लाहकारबाट तुरन्त हटाउने, अन्य सरकारी तथा अर्ध सरकारी निकायमा भविष्यमा कानुनी सल्लाहकार र कुनै पदमा नियुक्त हुन अयोग्य ठहर्याउने सिफारिस गरिएको थियो। त्यस्तै प्राध्यापक भरत झालाई मापदण्ड नपुगेको जानकी मेडिकल कलेजलाई सम्बन्धन दिन र विद्यार्थी भर्नाका लागि स्वीकृति प्रदान गर्न सिफारिस गरेको भन्ने आरोप छ भने 5 वर्षसम्म सरकारी र अर्ध सरकारी नियुक्तिमा रोक लगाउन सिफारिस गरिएको छ। त्यस्तै प्राध्यापक डाक्टर गोविन्द प्रसाद शर्मालाई मापदण्ड नपुगेको जानकी मेडिकल कलेजलाई सम्बन्धन दिन र विद्यार्थी भर्नाको लागि स्वीकृति प्रदान गर्न सिफारिस गरेको भन्ने आरोप छ भने उनलाई पनि 5 वर्षसम्म सरकारी र अर्ध सरकारी नियुक्तिमा रोक लगाउन सिफारिस गरिएको छ। त्यस्तै प्राध्यापक डाक्टर त्रिलोकपति थापालाई 5 वर्षसम्म नियुक्तिको लागि अयोग्य भन्ने कारबाही सिफारिस गरिएको छ। त्यस्तै 15 नम्बरमा डाक्टर ओजस्वी नेपाललाई मापदण्ड नपुगेको Birat medical college and teaching अस्पताललाई बढीमा 75 जना विद्यार्थी अध्यापन गराउन सक्ने गलत प्रतिवेदन दिएको 5 वर्षसम्म सरकारी र अर्ध सरकारी नियुक्तिमा रोक लगाउन सिफारिस गरिएको छ। त्यस्तै डाक्टर रोहित श्रेष्ठलाई पनि मापदण्ड नपुगेको विराट कलेजकै बारेमा गलत प्रतिवेदन दिएकोमा 5 वर्षसम्म नियुक्तिमा रोक लगाउनको लागि सिफारिस गरिएको छ। त्यस्तै डाक्टर रमेश कुमार अधिकारीलाई पनि सोही कसुरमा उस्तै कारबाहीको सिफारिस गरिएको छ। प्रद्युम्न श्रेष्ठलाई मापदण्ड नपुगेको देवदह मेडिकल कलेजलाई एमबीबीएस कार्यक्रम सुरु गर्न पूर्वाधार पुगेको भनी सिफारिस गरेको आरोप लागेको छ भने उनलाई पनि 5 वर्ष नियुक्तिमा रोक लगाउने सिफारिस गरिएको छ। त्यस्तै डाक्टर जगदीश चटोट, त्यस्तै प्राध्यापक डाक्टर रमेश प्रसाद सिंह, प्राध्यापक डाक्टर केबी राउत, त्यस्तै 22 नम्बरमा प्राध्यापक डाक्टर पन्ना थापालाई पनि मापदण्ड नपुगेका मेडिकल कलेजलाई पूर्वाधार पुगेको भनेर सिफारिस गरेको आरोप लगाउँदै 5 वर्षसम्म नियुक्ति रोकमा सिफारिस गरेको छ। त्यस्तै 23 नम्बरमा प्राध्यापक श्यामसुन्दर मल्लले केयुको पत्र अनुसार मापदण्ड नपुगेको देवदह मेडिकल कलेजलाई सम्बोधन दिन र विद्यार्थी भर्ना गर्न स्वीकृति दिने गलत सिफारिस गरेको भन्ने आरोप छ। त्यस्तै 24 नम्बरमा डाक्टर सीडी चावला, त्यस्तै 25 नम्बरमा हिरेन्द्रमान अमात्य, त्यस्तै 26 नम्बरमा चन्द्रलाल श्रेष्ठ, 27 नम्बरमा डाक्टर मनोहर प्रसाद गुप्ता, 28 नम्बरमा प्राध्यापक डाक्टर कबीरनाथ योगी, 29 नम्बरमा प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीलाई पनि विभिन्न कलेजहरूलाई मापदण्ड नपुगी मापदण्ड पुगेको भनेर गलत सिफारिस गरेको भनेर आरोप लागेको छ। त्यस्तै नम्बर 30 मा प्राध्यापक डाक्टर परशुराम मिश्रलाई विज्ञको रूपमा कानुन विपरीत काम गरेको आरोप लागेको छ भने उनलाई पनि 3 वर्ष सरकारी र अर्ध सरकारी नियुक्तिमा रोक लगाउन सिफारिस गरिएको छ। त्यस्तै 31 नम्बरमा प्राध्यापक डाक्टर प्रमोद कुमार श्रेष्ठ, त्यस्तै 32 नम्बरमा प्राध्यापक डाक्टर केशव प्रसाद सिंह, 33 नम्बरमा प्राध्यापक डाक्टर ज्योति शर्मा, 34 नम्बरमा प्रहलाद पन्त लगायतलाई विज्ञको रूपमा कानुन विपरीत काम गरेको आरोप लगाइएको छ। त्यस्तै डाक्टर सरोज श्रेष्ठलाई मेडिकल काउन्सिलबाट प्रारम्भिक निरीक्षण गर्दा मेडिकल काउन्सिल नियमावलीको निरीक्षण ढाँचा अनुरूप पालना नगरेको विज्ञको रूपमा गलत प्रतिवेदन दिएको भन्ने आरोप लागेको छ। 34 नम्बरका प्रहलाद पन्तदेखि 2 वर्षसम्म सरकारी र अर्ध सरकारी निकायमा नियुक्तिमा रोक लगाउने सिफारिस गरिएको छ। Doctor Saroj Shrestha, doctor Shashi Sharma, doctor Anil Jha. त्यस्तै 38 नम्बरमा ताराप्रसाद सापकोटा पूर्व डिन कानुन संकाय त्रिवीलाई सर्वोच्च अदालतको अवहेलनाको फैसलाको गलत व्याख्या गरी सम्बन्धन दिन दिलाउन अन्य पदाधिकारीलाई संलग्न भएको भन्ने आरोप लगाउँदै त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषद सदस्य र डिनबाट हटाउन सिफारिस गरेको छ। त्यस्तै 39 नम्बरमा रामप्रसाद खतिवडा डिन विज्ञान संकायलाई पनि पद अनुकूल काम नगरेको भनेर त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषद सदस्यबाट हटाउन सिफारिस गरिएको छ। त्यस्तै हरिप्रसाद पराजुली त्रिवी कार्यकारी परिषद सदस्यलाई पद अनुकूलको काम नगरेको भन्दै पदबाट हटाउन सिफारिस गरिएको छ भने राजेन्द्र पौडेल त्रिवी कार्यकारी परिषद सदस्यलाई पनि पदबाट हटाउन सिफारिस गरिएको छ।
त्यस्तै 42 नम्बरमा रामकण्ठ मकाजु पूर्व उपकुलपति काठमाडौँ विश्वविद्यालयलाई मापदण्ड नपुगेको विराट र देवदह मेडिकल कलेजलाई सम्बोधन दिन भूमिका खेलेको, केयुको प्रवेश परीक्षामा अख्तियारको हस्तक्षेप निम्त्याएको आरोप लगाउँदै प्रचलित कानून बमोजिम सचेत गराउन सिफारिस गरिएको थियो। त्यस्तै 43 नम्बरमा डाक्टर सरिता उपाध्यायलाई श्रीमान काउन्सिलको रजिस्ट्रार भएको बेला गण्डकी मेडिकल कलेजमा मेडिकल अधिकृतको रूपमा जागिर खाएको आरोप लगाउँदै प्रचलित कानून बमोजिम भ्रष्टाचार सम्बन्धी छानबिन गर्न सिफारिस गरिएको थियो। यसरी विभिन्न पदाधिकारीहरूलाई गरिएको सिफारिस कार्यान्वयन गर्नुको साटो प्रतिवेदन नै लुकाउने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एक डेढ महिना अगाडिसम्म सत्ता साझेदार रहेका थिए। अहिले नेपाली कांग्रेस सत्ता गठबन्धनबाट बाहिरिए लगत्तै प्रतिवेदन सार्वजनिक त भएको छ, तर के कारबाही हुन्छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।